नन्दको ईर्ष्याले बिग्रियो घर। काठमाडौँको एउटा पुरानो तर चिटिक्क परेको घर, जहाँ तुलसीको मठ सफा थियो र आँगनमा सधैँ शान्ति छाएको हुन्थ्यो। त्यो घरको नाम थियो शर्मा सदन। त्यहाँ अनिल, उसकी श्रीमती पार्वती, आमा र बहिनी सृष्टि बस्थे। पार्वती यो घरमा भित्रिएको भर्खर 2 वर्ष मात्र भएको थियो। उनी आएपछि घरमा एउटा छुट्टै चमक आएको थियो। पार्वती स्वभावले असाध्यै शान्त, मिहिनेती र सबैको मन जित्न सक्ने गुण भएकी महिला थिइन्। उनी बिहानै उठ्थिन्, नुहाई धुवाई गरेर पूजापाठ सिद्ध्याउँथिन् र सबैका लागि मनपर्ने चिया र नास्ता तयार पार्थिन्। अनिल सरकारी जागिरे थिए, जो आफ्नो काममा इमान्दार हुनुका साथै परिवारलाई निकै माया गर्थे। तर यो सुन्दर देखिने परिवारको भित्री तहमा एउटा यस्तो डढेलो सल्किँदै थियो जसको आभास बाहिर कसैलाई थिएन। त्यो डढेलोको नाम थियो सृष्टि। सृष्टि अनिलकी कान्छी बहिनी थिइन्। उनी स्नातक तह पढ्दै थिइन् र स्वभावले अलि जिद्दी र घमण्डी थिइन्। बुबाको सानैमा मृत्यु भएकाले अनिलले उनलाई छोरी जस्तै लाडप्याडमा हुर्काएका थिए। सृष्टिलाई लाग्थ्यो कि यो घरको हरेक कुरामा उनको मात्रै अधिकार छ। जबसम्म पार्वती घरमा आएकी थिएनन्, सृष्टि नै घरको केन्द्रबिन्दु थिइन्। तर पार्वती आएपछि सबैको ध्यान बिस्तारै बुहारीतिर मोडिन थाल्यो। छिमेकीहरू आउँदा पार्वतीको खाना पकाउने शैली, उनको बोली र उनको नम्रताको तारिफ गर्थे। यही तारिफ सृष्टिका लागि बिस्तारै मानसिक तनावको विषय बन्न थाल्यो। सुरु सुरुमा त सृष्टिले यसलाई सामान्य रूपमा लिइन्, तर जब अनिलले पार्वतीका लागि सानातिना उपहार ल्याउन थाले, सृष्टिको मनमा ईर्ष्याको बिउ अङ्कुरित हुन थाल्यो। एक साँझ अनिल अफिसबाट फर्किँदा पार्वतीका लागि एउटा रातो साडी र सृष्टिका लागि एउटा कुर्ताको कपडा लिएर आएका थिए। पार्वतीले खुसी हुँदै त्यो साडी ग्रहण गरिन् र श्रीमानको प्रशंसा गरिन्। तर सृष्टिले त्यो कुर्ताको कपडा हेर्दै नाक खुम्चाइन्। उनलाई लाग्यो कि दाईले पार्वतीलाई महँगो र आफूलाई सस्तो सामान दिएका छन्। उनले त्यो कपडा भुइँमा फालिदिँदै भनिन्, दाई, तपाईँको नजरमा अब म पराई भएँ नि त, त्यसैले यस्तो सस्तो लुगा ल्याइदिनु भयो। अनिलले सम्झाउने प्रयास गरे, तर सृष्टिले सुन्दै सुनिनन् र कोठामा गएर ढोका थुनिन्। पार्वतीले सृष्टिलाई फकाउन धेरै कोसिस गरिन्। उनले भनिन्, नानी, तिमीलाई यो मन परेन भने मेरो साडी तिमी नै राख न त। तर सृष्टिको उत्तर तीखो थियो, मलाई कसैको जुठो वा दयाको सामान चाहिँदैन भाउजू। तपाईँ यो घरमा आएदेखि मेरो दाई बदलिएको मलाई थाहा छ। पार्वती यो सुनेर छाँगाबाट खसेझै भइन्। उनले त सृष्टिलाई आफ्नै बहिनी मानेकी थिइन्, तर सृष्टिको नजरमा उनी केवल एउटा सौता जस्तै थिइन् जसले उनको दाईको माया खोसेकी थिइन्। बिस्तारै सृष्टिले आफ्नो रणनीति बदलिन्। उनले सोझै अनिलसँग झगडा गर्नुभन्दा आमाको कान भर्नु उचित ठानिन्। आमा सोझो स्वभावकी थिइन् र छोरीको कुरामा आँखा चिम्लेर विश्वास गर्थिन्। सृष्टिले आमालाई भन्न थालिन्, आमा, हेर्नुहोस् त, हिजो आज भाउजूले भान्सामा जे पाक्छ त्यो दाईलाई मात्र सोधेर बनाउनुहुन्छ। तपाईँलाई के मनपर्छ भन्ने त उहाँले बिर्सिसक्नुभयो। कतै यो घरको साँचो बिस्तारै उहाँकै कब्जामा त जाने होइन? आमाको मनमा पनि शङ्काको भूत सवार भयो। उनी सोच्न थालिन्, कतै छोरीले भनेको सत्य त होइन? दशैंको समय नजिकिँदै थियो। घरमा रङरोगन र सरसफाईको चटारो थियो। पार्वती दिनरात नभनी घरलाई दुलही झैँ सजाउन व्यस्त थिइन्। उनले आफ्नै माइतीबाट आएको केही पैसाले घरका लागि नयाँ पर्दा र सजावटका सामान किनेकी थिइन्। जब अनिलले ती सामान देखे, उनले पार्वतीको मेहनतको प्रशंसा गर्दै भने, पारू, तिमी आएपछि यो घर साँच्चै घर भएको छ। यही वाक्य सृष्टिका लागि विष समान भयो। उनले तुरुन्तै आमाको छेउमा गएर भनिन्, देख्नुभयो आमा, दाइले हामीले यतिका वर्ष गरेको मेहनतलाई एकैछिनमा बिर्सनुभयो। भाउजूले बाहिरबाट सामान ल्याउँदैमा घर घर हुने रे, हामी चाहिँ यहाँ के काम नलाग्ने मान्छे हौँ र? आमाले पनि त्यसमा सही थापिन् र अनिललाई हप्काउँदै भनिन्, हो अनिल, त त बुहारीको पछि लागेर अन्धो भइसकिस्। हामीले यो घरलाई यतिन्जेल कसरी जोगाएका थियौँ तँलाई के थाहा? अनिल अवाक भए। उनले त केवल एउटा राम्रो कुराको प्रशंसा मात्र गरेका थिए, तर त्यसलाई कसरी बङ्ग्याएर प्रस्तुत गरियो उनले बुझ्नै सकेनन्। पार्वतीले यो सब देखिरहेकी थिइन्। उनी भित्रभित्रै टुट्दै गइन्। उनले सोचेकी थिइन् कि समयसँग सृष्टिको मन पग्लिनेछ, तर यहाँ त स्थिति झन्झन बिग्रदै गइरहेको थियो। सृष्टिले अब पार्वतीको साना साना गल्तीहरू खोज्न थालिन्। कहिले खानामा नुन बढी भएको निहुमा त कहिले लुगा राम्रोसँग नधोएको बहानामा उनले घरमा ताण्डव मचाउन थालिन्। एक दिन पार्वतीले ढुकिएर सृष्टिको एउटा पुरानो कलेजको डायरी रद्दीको टोकरीमा हालिदिइन्। त्यो डायरी वास्तवमा काम नलाग्ने अवस्थामा थियो, तर सृष्टिले त्यसलाई ठूलो इस्यु बनाइन्। उनले चिच्याउँदै भनिन्, तपाईँको हिम्मत कसरी भयो मेरो सामान छुन?
तपाईँ यो घरको मालिक बन्न खोज्नु भएको हो? यो घर मेरो बुबाको हो। तपाईँ त केवल बाहिरबाट आएकी मान्छे हुनुहुन्छ। यो सुनेर पार्वतीका आँखा भरिए। उनले भनिन्, नानी, मैले त सफा गर्दाखेरि मात्र हटाएको हुँ, मलाई माफ गर। तर सृष्टि रोकिने नामै लिन्दिनथिन्। उनले आमालाई पनि बोलाएर देखाइन् र भनिन्, हेर्नुस् आमा, अब यिनले मेरा सामान पनि मिल्काउन थालिन्। भोलि मलाई नै यो घरबाट निकाल्ने छिन्। अनिल साँझ घर आउँदा घरको वातावरण मसान घाट जस्तै शान्त र बोझिलो थियो। उनले बुझे कि फेरि केही नराम्रो भएको छ। उनी पार्वतीको कोठामा गए, जहाँ पार्वती सिरानीमा टाउको राखेर रोइरहेकी थिइन्। अनिलले उनको काँधमा हात राख्दै सोधे, पारू, फेरि के भयो? किन यसरी मन दुखाइरहेकी छौ? पार्वतीले केही भनिनन्, केवल रोइरहिन्। उनलाई थाहा थियो कि यदि उनले सृष्टिको विरुद्धमा केही भनिन् भने अनिल र उनको परिवारको बीचमा दरार आउनेछ। उनी आफ्नो पीडा आफैभित्र दबाउन चाहन्थिन्, तर सृष्टिको ईर्ष्याले अब सीमा नाघिसकेको थियो। उनले अब पार्वतीलाई यो घरबाट बाहिर निकाल्ने अन्तिम षड्यन्त्र बुन्न थालिन्। उनले सोचेकी थिइन् कि जबसम्म पार्वती यो घरमा छिन्, उनले चाहेको जस्तो मान र प्रतिष्ठा पाउने छैनन्। केही दिनपछि अनिलको अफिसमा एउटा ठूलो पार्टी थियो। उनले पार्वतीलाई पनि सँगै लैजाने निधो गरे। पार्वतीले एउटा सुन्दर साडी लगाएर तयार भइन्। उनी धेरै राम्री देखिएकी थिइन्। जब अनिलले उनलाई तल लिएर आए, आमा र सृष्टिको अनुहार कालो भयो। छिमेकी काकीले भनिन्, अहो, बुहारी त अप्सरा जस्तै देखिएकी छिन्। अनिल, तिमी त भाग्यमानी हौ। यो सुनेपछि सृष्टिको मनमा ईर्ष्याको ज्वालामुखी विस्फोट भयो। उनी मनमा नै भनिन्, यसको यो रूप र यसको यो घमण्ड म धेरै दिन टिक्न दिने छैन। पार्टीबाट फर्केपछि सृष्टिले एउटा यस्तो चाल चलिन् जसले अनिल र पार्वतीको सम्बन्धको जग नै हलाइदिने थियो। उनले पार्वतीको फोनबाट लुकेर एउटा अन्जान नम्बरमा म्यासेज पठाउन थालिन् र पछि त्यो म्यासेजको प्रमाण अनिललाई देखाउने योजना बनाइन्। सृष्टिलाई लाग्थ्यो कि यदि पार्वतीको चरित्रमा दाग लाग्यो भने अनिलले उनलाई सधैँका लागि छोडिदिनेछन्। तर ईर्ष्याले मान्छेलाई यति अन्धो बनाउँछ कि उसले आफ्नो खुसी खोज्दा अरूको जिन्दगी मात्र बर्बाद गर्दैन, अन्ततः आफ्नै घरको छानो पनि खसाल्छ। सृष्टिको यो घृणाले अब कुन मोड लिने हो? के पार्वतीले आफ्नो निर्दोषता प्रमाणित गर्न सक्लिन्? के अनिलले आफ्नी बहिनीको असलियत बुझ्लान्? यो त केवल सुरुवात मात्र थियो। घरभित्रको यो युद्धले अब भयानक रूप लिँदै थियो। पार्वतीले सहेका ती आँसु र सृष्टिको त्यो कुटिल मुस्कानको बीचमा एउटा यस्तो द्वन्द्व सुरु भयो जसले शर्मा परिवारलाई कहिल्यै निको नहुने घाउ दिने निश्चित थियो। रातको समय थियो। सबैजना सुतिसकेका थिए, तर सृष्टिको कोठाको बत्ती अझै बलेको थियो। उनी ऐना अगाडि बसेर आफ्नै प्रतिबिम्ब हेर्दै मुस्कुराइरहेकी थिइन्। उनको हातमा पार्वतीको मोबाइल थियो। उनले एउटा यस्तो म्यासेज टाइप गरिन् जसले भोलिको बिहानीमा यो घरमा भूकम्प ल्याउनेवाला थियो। बाहिर चल्ने हावा पनि आज अलि चिसो र डरलाग्दो महसुस भइरहेको थियो, मानौ यसले कुनै ठूलो विपत्तिको संकेत गरिरहेको छ।
रातको सन्नाटा छिचोल्दै बिहानीको पहिलो किरण शर्मा निवासको आँगनमा झुल्कियो। तर त्यो बिहानी सधैँजसो शान्त र सुखद थिएन। सृष्टिको कोठामा एउटा कुटिल मुस्कान नाचिरहेको थियो। उनले रातभरि जाबै बसेर पार्वतीको मोबाइलबाट जुन खेल खेलेकी थिइन्, त्यसको परिणाम हेर्न उनी आतुर थिइन्। बिहानको चिया खाने समय भयो। पार्वती सधैँझैँ भान्सामा व्यस्त थिइन्, सबैका लागि तातो चिया र नास्ता तयार पार्दै। तर उनको मनमा एउटा अज्ञात डर थियो। अनिल सोफामा बसेर पत्रपत्रिका पढिरहेका थिए। ठिक त्यही बेला सृष्टिले आफ्नो मोबाइलमा एउटा म्यासेज आएको नाटक गरिन् र ठूलो स्वरले भनिन्, अहो, यो के देखेँ मैले? दाई, यता हेर्नुस् क, मलाई कसले यस्तो फोटो र म्यासेज पठायो? अनिलले अचम्म मान्दै सोधे, के भयो सृष्टि, किन यसरी चिच्याएकी? सृष्टि हतार हतार दाईको छेउमा गइन् र पार्वतीको मोबाइलबाट अघिल्लो रात पठाइएको नक्कली म्यासेजको स्क्रिनसट देखाइन्। त्यहाँ एउटा अपरिचित पुरुषसँग पार्वतीले प्रेमिला कुरा गरेको जस्तो देखिने संवादहरू थिए। अनिलको खुट्टा मुनिको जमिन खस्कियो। उनलाई आफ्नी श्रीमतीमाथि पूर्ण विश्वास थियो, तर ती शब्दहरू यति स्पष्ट र भद्दा थिए कि उनको दिमागले काम गर्न छोड्यो। त्यही बेला पार्वती चिया लिएर बैठक कोठामा आइन्। अनिलको अनुहार रिसले रातो भएको देखेर उनले सोधिन्, के भयो? तपाईँ किन यसरी मलाई हेरिरहनु भएको छ? अनिलले केही नबोली पार्वतीको हातबाट चियाको कप झ्याप्प समातेर टेबलमा राखे र सृष्टिको मोबाइल उनको अगाडि तेर्स्याइदिए। पार्वतीले जब ती म्यासेजहरू पढिन्, उनको हातखुट्टा काम्न थाले। उनले भकपकाउँदै भनिन्, यो मैले गरेको होइन, म त रातभरि सुतिरहेकी थिएँ, मेरो मोबाइल त टेबलमै थियो। तर सृष्टिले तुरुन्तै बीचमा काट्दै भनिन्, भाउजू, झुट पनि कति बोल्नुहुन्छ? तपाईँको मोबाइलबाटै यो म्यासेज गएको छ, अनि अहिले मलाई थाहा छैन भन्नुहुन्छ? दाई, मैले त पहिल्यै भनेकी थिएँ, बाहिरबाट आएका मान्छेको नियत बुझ्न गाह्रो हुन्छ। हामीले त यिनलाई देवी मान्थ्यौँ, तर यिनको असली रूप त यस्तो पो रहेछ। आमा पनि त्यहीँ आइपुगिन् र छोरीको कुरा सुनेर पार्वतीलाई गाली गर्न थालिन्। आमाले भनिन्, छि, हाम्रो खानदानको इज्जत नै माटोमा मिलाइदिस्। त जस्ती कुलच्छिनी बुहारी यो घरमा भित्रिएछस्, मेरो त अहोभाग्य नै रहेछ।
पार्वतीले अनिलको खुट्टा समातेर रुँदै बिन्ती गरिन्, म कसम खान्छु, मैले यो केही गरेकी छैन, कसैले मलाई फसाउन खोज्दैछ। अनिल अलमलमा परे। एकातिर सृष्टिको प्रमाण थियो भने अर्कोतिर 2 वर्षदेखि देख्दै आएको पार्वतीको निस्वार्थ सेवा र प्रेम। तर सृष्टिको जाल यति बुनेको थियो कि अनिलको मनमा पनि शङ्काले ठाउँ पायो। उनले रिसको झोकमा भने, पार्वती, यदि यो सत्य साबित भयो भने तिमी र मेरो सम्बन्ध आजै सकिनेछ। पार्वती आफ्नो कोठामा गएर रोइरहिन्। उनलाई थाहा थियो यो सबै सृष्टिको काम हो, तर उनीसँग कुनै प्रमाण थिएन। सृष्टिले अब अर्को कदम चालिन्। उनले घरका सामानहरू बिस्तारै यताउता पार्न थालिन् र त्यसको दोष पार्वतीमाथि थोपर्न थालिन्। आमाको सुनको सिक्री हराएको नाटक गरियो। घरभरि खोजतलास भयो। अन्ततः त्यो सिक्री पार्वतीको दराजको एउटा कुनामा भेटियो। सृष्टिले नै त्यो सिक्री लुकाएर त्यहाँ राखेकी थिइन्। जब सिक्री भेटियो, आमाको रिसको सीमा रहेन। उनले पार्वतीलाई थप्पड हान्दै भनिन्, त त चोर पनि रहेछिस्, अब त यो घरमा एक मिनेट पनि बस्न पाउँदैनस्। घरको वातावरण यति विषाक्त भयो कि अनिलले पार्वतीसँग बोल्न छोडिदिए। उनी अफिसबाट ढिलो आउन थाले र घरमा आएपछि सिधै आफ्नो कोठामा जान्थे। पार्वतीले बनाएको खाना कसैले खाँदैनन्थे। पार्वती एक्लै भान्सामा बसेर रुँदै सुक्खा रोटी चपाउँथिन्। सृष्टिको अनुहारमा भने विजयको चमक थियो। उनले सोचेकी थिइन् कि अब पार्वतीले हार मान्नेछिन् र यो घर छोडेर जानेछिन्। तर पार्वतीमा एउटा दृढता थियो। उनले सोचेकी थिइन्, मैले केही गल्ती गरेकी छैन भने म किन भाग्ने? सत्य एक दिन अवश्य बाहिर आउनेछ। एक दिन सृष्टि आफ्नी साथीसँग फोनमा कुरा गर्दै थिइन्। उनी बगैँचाको कुनामा बसेर बिस्तारै भन्दै थिइन्, मैले त त्यसलाई यस्तो फसाएँ कि अब दाइले त्यसको अनुहार पनि हेर्न चाहनुहुन्न। त्यो म्यासेज मैले नै टाइप गरेकी थिएँ र त्यो सिक्री पनि मैले नै दराजमा राखेकी थिएँ। अब त्यसलाई यो घरबाट निकालेपछि म ढुक्क हुन्छु। तर सृष्टिले के बिर्सिएकी थिइन् भने घरको माथिल्लो तलामा अनिल लुगा सुकाउन गएका थिए र उनले सृष्टिको सबै कुरा स्पष्ट सुनेका थिए। अनिलको आङ सिरिङ भयो। उनले आफ्नै बहिनीको यस्तो भयानक र कुटिल रूप कहिल्यै कल्पना गरेका थिएनन्। उनलाई आफैप्रति घृणा लाग्यो कि उनले आफ्नै निर्दोष श्रीमतीलाई यति धेरै पीडा दिए। तर उनले तुरन्तै केही बोलेनन्। उनले सृष्टिलाई रङ्गे हात समात्ने योजना बनाए। अनिलले पार्वतीसँग माफी माग्ने सोचे, तर उनले पहिले सृष्टिको मुखौटा सबैको अगाडि उतार्नुपर्ने महसुस गरे। केही दिनपछि अनिलले घरमा एउटा सानो पूजाको आयोजना गरे। उनले पण्डितजीलाई बोलाए र छिमेकीहरूलाई पनि निम्तो दिए। पूजा सकिएपछि अनिलले सबैको अगाडि भने, आज म एउटा कुरा स्पष्ट पार्न चाहन्छु। यो घरमा केही दिनदेखि चोरी र चरित्रहीनताका कुराहरू उठिरहेका छन्। म चाहन्छु कि आज सत्य बाहिर आओस्। सृष्टि अलि अत्तालिइन्, तर उनले आफूलाई सम्हाल्दै भनिन्, हो दाई, यो घरको इज्जत जोगाउन यस्तो मान्छेलाई निकाल्नै पर्छ। त्यही बेला अनिलले आफ्नो मोबाइल निकाले र एउटा अडियो रेकर्डिङ बजाए। त्यो त्यही रेकर्डिङ थियो जुन उनले बगैँचामा सृष्टिले कुरा गरिरहँदा लुकेर गरेका थिए। सृष्टिको आफ्नै आवाजमा सबै षड्यन्त्रको खुलासा भइरहेको थियो। पूजामा आएका सबैजना स्तब्ध भए। आमाको हातबाट पानीको लोटा खसियो। सृष्टिको अनुहारको रङ उड्यो। उनले भकभकाउँदै भनिन्, दाई, यो त झुटो हो, कसैले मेरो आवाज निकालेको होला। तर अनिलले गर्जिँदै भने, चुप लाग सृष्टि, मैले आफ्नै कानले सुनेको छु र यो रेकर्डिङ त्यसैको प्रमाण हो। तैले एउटी निर्दोष महिलाको जिन्दगीसँग खेलबाड गरिस्। तैले आफ्नो ईर्ष्याको कारणले यो घरको शान्ति मात्र भङ्ग गरिनस्, तैले मेरो र पार्वतीको पवित्र सम्बन्धमा पनि आगो लगाउने कोसिस गरिस्। आमाले सृष्टिलाई हेर्दै भनिन्, छोरी, त यतिसम्म गिर्न सक्छिस् भन्ने मैले सोचेकै थिइनँ। तैले मलाई पनि पार्वतीको विरुद्धमा उचालेर पापको भागीदार बनाइस्। सृष्टि अब एक्लो भइन्। उनलाई साथ दिने कोही थिएन। छिमेकीहरूले पनि उनको कुरा काटेर हिँड्न थाले। अनिलले पार्वतीको हात समातेर सबैको अगाडि माफी मागे। उनले भने, पारु, मलाई माफ गर, मैले प्रमाणको पछि लागेर तिम्रो विश्वासलाई बिर्सिए। म तिम्रो अपराधी हुँ। पार्वतीको आँखाबाट आँसुको धारा बग्यो, तर यो खुसीको आँसु थियो। उनले भनिन्, मैले त तपाईँलाई पहिल्यै भनेकी थिएँ, सत्यलाई धेरै दिन लुकाउन सकिँदैन। तर कथा यहाँ सकिँदैन। सृष्टिको मनमा पछुतो भन्दा बढी बदलाको भावना पलाउन थाल्यो। उनलाई लाग्यो कि उनको अपमान पार्वतीको कारणले भएको हो। उनले घर छोडेर जाने धम्की दिइन्। आमालाई छोरीको मायाले फेरि गाज्न थाल्यो। आमाले अनिललाई भनिन्, बाबु, अब भइहाल्यो, उसले गल्ती स्वीकार गरी, अब उसलाई माफ गरिदे, आखिर ऊ यो घरकी छोरी त हो नि। अनिलले आमाको कुरा मानेर सृष्टिलाई घरमै बस्न दिए, तर सृष्टि सुध्रिनेवाला थिएनन्। उनको ईर्ष्या अब घृणामा बदलिएको थियो। उनले सोचेकी थिइन्, यदि म यो घरमा सुखी हुन सक्दिनँ भने म कसैलाई पनि सुखी हुन दिने छैन। उनले अब पार्वतीलाई शारीरिक रूपमा हानि पुर्याउने योजना बनाउन थालिन्। भान्सामा काम गरिरहेकी पार्वतीको लुगामा आगो लगाइदिने वा खानामा केही मिसाइदिने जस्ता खतरनाक विचारहरू उनको दिमागमा खेल्न थाले। घरको वातावरण फेरि एकपटक भारी हुन थाल्यो। पार्वतीलाई लाग्थ्यो कि युद्ध जिते पनि शान्ति अझै टाढा छ। एक दिन पार्वती बिरामी परिन्। उनलाई कडा ज्वरो आएको थियो। अनिल अफिस गएका थिए र आमा मन्दिर। घरमा पार्वती र सृष्टि मात्र थिए। सृष्टिले यो राम्रो मौका भएको ठानिन्। उनले एउटा सिसाको गिलास फुटाइन् र त्यसका साना टुक्राहरू पार्वतीले खाने औषधिमा मिसाइदिइन्। उनलाई लाग्थ्यो कि पार्वतीले त्यो औषधि खाएपछि उनको स्वास्थ्य झन बिग्रिनेछ र सायद उनको मृत्यु पनि हुन सक्छ। जब पार्वती औषधि खान खोज्दै थिइन्, सृष्टिको मनमा एकछिनका लागि डर पलायो, तर उनको ईर्ष्या यति बलियो थियो कि उनले आफ्नो कदम पछाडि हटाएनन्। पार्वतीले गिलास मुखमा लैजाने लाग्दा अचानक ढोका खुल्यो र अनिल भित्र पसे। उनले पार्वतीको अवस्था हेर्न अफिसबाट चाँडै फर्किने निर्णय गरेका थिए।
अनिलले पार्वतीको हातमा गिलास देखेर भने, पख पारू, म तिमीलाई तातो पानी ल्याइदिन्छु, यो औषधि त्यसै खानु। अनिलले गिलास आफ्नो हातमा लिएर उज्यालोमा हेर्दा उनलाई केही शङ्का लाग्यो। गिलासमा सिसाका साना टुक्राहरू टल्किरहेका थिए। अनिलले सृष्टिलाई बोलाएर सोधे, यो के हो सृष्टि? सृष्टि थरथर काम्न थालिन्। उनको पापको घैँटो अब भरिसकेको थियो। उनले केही बोल्न सकिनन् र भुइँमा थुचुक्क बसिन्। अनिलले बुझे कि सृष्टि अब यो घरका लागि मात्र होइन, ज्यानकै लागि खतरा बनिसकेकी छिन्। उनले कठोर निर्णय लिँदै भने, सृष्टि, अब तिम्रो लागि यो घरमा कुनै ठाउँ छैन। तिमीले सबै सीमा नाघिसक्यौ।
अनिलको कठोर निर्णयपछि शर्मा सदनको आँगनमा एउटा सन्नाटा छायो, जुन सन्नाटा कुनै ठूलो आँधीपछिको शान्ति जस्तै थियो। सृष्टिले आफ्नो झोला प्याक गरिन् र आँखामा पश्चातापभन्दा बढी क्रोध लिएर घरको ढोकाबाट बाहिर निस्किन्। उनले जाँदा जाँदै पार्वतीलाई फर्केर हेरिन् र मनमा नै भनिन्, "तपाईँले मलाई यो घरबाट निकाल्नुभयो भाउजू, तर म पनि तपाईँलाई सुखी हुन दिने छैन।" आमा ढोकामा उभिएर रोइरहनु भएको थियो। छोरीको गल्ती पहाड जत्रो भए पनि एउटी आमाको मन न हो, उनलाई सृष्टिको भविष्यको चिन्ताले सताइरहेको थियो। पार्वतीले आमालाई सम्हाल्न खोजिन्, तर आमाले पार्वतीको हात झट्कारिदिइन्। आमाको मनमा अझै कताकता पार्वतीकै कारण छोरी पराई भएको भन्ने भान थियो। घरबाट सृष्टि त गइन्, तर उनले छोडेर गएको शङ्का र तिक्तताको धुवाँ अझै घरभित्रै घुमिरहेको थियो। अनिलले पार्वतीलाई शान्त पार्ने प्रयास गरे पनि घरको वातावरण पहिले जस्तो हुन सकेन। सृष्टि सहरको एउटा सानो कोठामा बस्न थालिन्। उनलाई लागेको थियो कि उनी शिक्षित छिन्, जागिर गर्छिन् र एक्लै आनन्दले बस्न सक्छिन्। तर घरको सुख सुविधा र पार्वतीले गरिदिने सेवाको अभाव उनलाई छिट्टै खट्किन थाल्यो। अफिसमा पनि उनको स्वभावका कारण साथीहरूसँग झगडा हुन थाल्यो। बिस्तारै उनको आर्थिक अवस्था बिग्रन थाल्यो। तर यति हुँदा पनि उनको ईर्ष्या मरेको थिएन। उनले अझै पनि पार्वतीको जीवनमा विष घोल्ने मौका खोजिरहेकी थिइन्। उता घरमा पार्वतीले आमाको मन जित्न निकै मेहनत गरिरहेकी थिइन्। आमा बिरामी पर्दा पार्वती रातभरि नसुती सेवा गर्थिन्, समयमा औषधि खुवाउँथिन् र आमाका हरेक इच्छा पूरा गर्थिन्। अनिलले देखिरहेका थिए कि पार्वतीले यो घरलाई जोगाउन आफ्नो सर्वस्व सुम्पिरहेकी छिन्। बिस्तारै आमाको कठोर मन पनि पग्लिन थाल्यो। एक दिन आमाले पार्वतीको हात समातेर भनिन्, "बुहारी, मलाई माफ गरिदे। मैले आफ्नै छोरीको अन्धो मायामा परेर तँ जस्ती लक्ष्मीलाई चिन्न सकिन। तँ नभएको भए यो घर उहिल्यै भताभुङ्ग भइसक्ने थियो।" पार्वतीका आँखा रसाए। उनलाई लाग्यो कि आज उनको सबैभन्दा ठूलो जित भएको छ। तर यही खुसीका बीच एउटा दुःखद खबर आयो। सृष्टि बस्ने ठाउँमा ग्यास लिक भएर ठूलो दुर्घटना भएको थियो। सृष्टि गम्भीर घाइते भएकी थिइन् र उनलाई अस्पताल भर्ना गरिएको थियो। यो खबर सुन्ने बित्तिकै अनिल र आमा अत्तालिए। पार्वतीले नै सबैलाई हिम्मत दिँदै अस्पताल लगिन्। अस्पतालको शय्यामा सृष्टि मरणासन्न अवस्थामा थिइन्। उनको सुन्दर अनुहार डढेर चिन्न नसकिने भएको थियो। जब पार्वती उनको छेउमा पुगिन्, सृष्टिले आफ्ना आँखा बिस्तारै खोलिन्। उनले देखिन् कि जुन भाउजूलाई उनले घरबाट निकाल्न र मार्न खोजेकी थिइन्, उही भाउजू आज उनको जीवन बचाउन रगत दान गरिरहेकी थिइन्। सृष्टिको अहंकारको धरहरा ढल्यो। उनले भक्कानिँदै पार्वतीको हात समातिन् र इशाराले माफी मागिन्। उनको बोली फुटेको थिएन, तर उनका आँसुले सबै कुरा भनिरहेका थिए। पार्वतीले सृष्टिको टाउको सुमसुम्याउँदै भनिन्, "नानी, केही नबोल, तिमी छिट्टै ठिक हुन्छौ। तिम्रो घर तिम्रो प्रतीक्षा गरिरहेको छ।" सृष्टिको उपचारमा पार्वतीले आफ्नो माइतीबाट आएको गहना र दाइजोको पैसा सबै खर्च गरिन्। उनले सृष्टिलाई एउटी आमाले जस्तै स्याहार गरिन्। केही महिनाको उपचारपछि सृष्टि घर फर्किन्, तर अब उनी पुरानो सृष्टि थिएनन्। उनको स्वभावमा नम्रता र आँखामा कृतज्ञता थियो। उनले घरका हरेक काममा पार्वतीलाई सघाउन थालिन्। अब शर्मा सदनमा साँचो अर्थमा शान्ति छाएको थियो। छिमेकीहरूले पनि यो परिवर्तन देखेर अचम्म माने। सृष्टिको ईर्ष्याले घर बिग्रन लागेको थियो, तर पार्वतीको धैर्य र प्रेमले त्यो घरलाई फेरि स्वर्ग बनाइदियो। कथाको अन्त्यमा सृष्टिले एउटा कुरा बुझिन् कि अरूको प्रगति र खुसीमा डाह गरेर कहिले आफ्नो प्रगति हुँदैन। ईर्ष्या एउटा यस्तो आगो हो जसले अरूलाई डढाउनुभन्दा पहिले आफैलाई खरानी बनाउँछ। आमा, अनिल, पार्वती र सृष्टि अब एउटै टेबलमा बसेर हाँस्दै खाना खान्थे। सृष्टिले अब पार्वतीलाई भाउजू मात्र होइन, आफ्नो गुरु र आमा मान्न थालेकी थिइन्। घरको त्यो तुलसीको मठ अब फेरि हरियो भएको थियो र हरेक साँझ त्यहाँ बालिने दियोले घरको मात्र होइन, सबैको मनको अँध्यारो हटाएको थियो। ईर्ष्याले बिगारेको घरलाई प्रेमले सम्हालेको यो कथा धेरैका लागि एउटा पाठ बन्यो। जीवनमा सम्बन्धहरू धन सम्पत्तिभन्दा धेरै मूल्यवान हुन्छन् भन्ने कुरा शर्मा परिवारले ढिलै भए पनि बुझेको थियो र यसरी ईर्ष्याको खरानीबाट एउटा नयाँ र बलियो सम्बन्धको जन्म भयो, जसले यो घरलाई सधैँका लागि एकताबद्ध बनायो।
आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै नयाँ रोचक कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।